म महेश कार्की। अहिले काठमाडौँका सहरमा, पोखराका सहरमा मात्रै सडक बालबालिका देखिन्थ्यो भने यतिखेर म बाजुराको एक दानसाङ्गु बजारमा पनि एकजना बेसहारा मैले बच्चा भेटेको छु यहाँ। यतिखेर यो भाइ छ, कहाँ हो बाबु घरतिर?
अलि नजिक आउनु।
ठुलो ठुलो बोल है। गोर्ती।
अलि ठुल्ठुलो भयो। अलि ठुल्ठुलो
आमा बुवा छन् कि छैनन्?
नै।
के भयो, आमा बुवा कहाँ हुनुहुन्छ?
बुवा मरेको।
मम्मी पहिलो जानुभएको, बुवा मरेका। कति भाइ बहिनी छौ तिमीहरू?
मात्र।
तिमी मात्र एक्लै हो? अनि घरबाट के तिम्रो घरमा कोही अरू कोही छैन? अङ्कल काका कोही?
Uncle aunty.
Uncle aunty. अनि घरबाट तिमी भागेर आएको कि कसरी आएको?
पूजा होला।
ठुलो जा भने पिट्छन् पनि। हिजो कहाँ बस्यौ त? कहिले आएको यहाँ तिमी?
अस्ति नै।
कति दिन भयो आज यहाँ आएको तिमी?
3 दिन।
3 दिन भयो। अनि खाना कहाँ खान्छौ त? अनि
कहिले हप्ता कहिले।
खाना खान सुत्ने कहाँ त? हिजो त्यहाँ पाइपमा सुतेको भन्दै थियो हो, राति बाहिर सुतेको? अनि स्कुल जान्थ्यो कि जाँदैन थियो पहिला? बुवा बितेको कति भयो? थाहै छैन। आमा पहिले जानुभएको कति भयो थाहा छ? केही थाहा छैन। अनि तिमी भाइ बिना मध्ये एक्लै मात्रै हो? तिम्रो मम्मी कहाँ छन् भन्ने थाहा छ कि छैन?
छ।
कहाँ पहिलो गएको ठाउँ अनि मम्मी हुने ठाउँ गएनौ त? अनि मम्मीले पनि पुर्जा भने।
पूजा भन्दा।
अनि तिमी त्यहाँबाट घरबाट भागेर आएको आफै नै लखेटे घरबाट? घरबाट तिमीलाई खेदे। अनि अब कहाँ बस्छौ त? अनि के गर्छौ आजभोलि? स्कुल जान मन छ? पढ्न मन छ तिमीलाई?
छ भन्। छ भन्न।
स्कुल जान मन छ तिमीलाई?
बोल्दैन यार।
तिमीलाई काहीँ राम्रो पढ्न व्यवस्था गर्ने, बस्ने व्यवस्था गर्ने गर्यो भने जान्छौ?
म जान्छु भन्।
जान्छौ?
जान्छु भन्न।
है बोल न, बोल, किन डर मानेको? केही हुँदैन, तिमी बोल, मजाले बोल है त। स्कुल जान मन छ? तिमी नडराउ, केही पनि हुँदैन। तिमीलाई यहाँ सुन, म राम्रो ठाउँमा तिमीलाई काहीँ व्यवस्था हामी कहीँ सकेसम्म प्रयास गर्छौँ, त्यसै नरौ है, केही पनि हुँदैन है त।
किन कहाँ लिन
यहाँ सुन न बाउ, अब अहिले मसँग जान्छौ है तिमी, है जान्छौ? अब अहिले मसँग जान्छौ, तिमीलाई आज खाना बस्न म व्यवस्था गरिदिन्छु, मसँग जान्छौ। अनि भोलि पर्सि तिमीलाई भनेर कहीँ अरू ठाउँ पढ्ने ठाउँ व्यवस्था गरिदिन्छु है, हुन्छ? नरौ त बाउ, नरौ, ल उठ त, उठ, त्यहाँनिर उठ, उठ, नरौ त, हेर रुने होइन, देख्यौ। कति वर्षको भयो तिमी? बाउ नाम के अरे बच्चाको यसको?
रामबहादुर सार्की।
रामबहादुर सार्की। कति वर्षका भयो तिमी थाहा छ?
कति वर्षको भयो बाबु?
कति वर्षको भयो?
13।
13 वर्षको। तिमीलाई थाहा छ 13 वर्षको भयो भन्ने? नाम के हो तिम्रो?
13 को भएन होला।
आफैले अनुमानित त कहाँ
13 वर्ष।
रामबहादुर
13 हुनु
13 भएन।
सार्की।
कहीँ ज्यादाको 8-9 वर्ष,
घर कहाँ अरे फेरि एकचोटि भन त।
10 10।
ज्यादाको 10।
मोहती, अहिलेको जगन्नाथ गाउँपालिकाको कति नम्बर वडा पर्छ?
कति नम्बर?
मोती 3-4।
3 4 कति
3-4 वटा पर्छ है सम्झिनु।
राजालाई थाहा होला बरु।
कति पर्छ राजा?
नै थाहा भएन मलाई।
उनलाई राजालाई थाहा होला उनलाई नै।
त्यो 3 नम्बर हो त्यो। 3 नम्बर हो थाहा।
ए अनि अहिले अब खाना खाएको छ नि तिमीले? खाना कहाँ खान्छौ त?
1 2 3 3 हो क्या?
हो। ल तिमी मसँग जान्छौ है आज है, हुन्छ? जान्छौ है?
जाने है, उहाँ अङ्कलसँग जाने, उहाँले राम्रो पढाउने ठाउँमा पठाइदिनुहुन्छ, तँलाई लुगा राम्रो किनिदिनुहुन्छ होइन?
उहाँ अङ्कलसँग जाने,
है त, राम्रो कपडा लाउने, तँलाई
त्यही गरी है।
राम्रो खाना
पढ्ने लेख्ने।
खाना खाने बस्ने ठाउँ व्यवस्था गरिदिन्छु है, मसँग जान्छौ?
पाउँछस्, राम्रो बस्न पाउँछस् बाबु, जाऊ है। अँ भन् जाऊ।
जाने हो है त?
त्यो अङ्कलसँग गयो भने मजा
त्यस्तै गाडीमा बस्ने गरी तिमीलाई गाडीमा बस्ने ठाउँ पठाउन जाने हो तिमी?
काठमाडौँतिर पठाइदिन्छन्, मजाले पढ्छस् पढ।
है मसँग जानु है त।